आजको भिडियोमा हामी यहाँहरूलाई शिक्षक सेवा आयोग तथा शिक्षक लाइसेन्समा आउने उत्तर पुस्तिका, जसलाई हामी OMR seat भन्दछौँ, उक्त OMR सिटमा हाम्रो सही रूपमा आफ्नो डिटेल्स कसरी राख्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी दिनेछौँ। किनकि हजुरहरूले यस OMR सिटमा अलिकति मात्रै पनि सानो मिस्टेक गर्नुभयो भने हजुरहरूको वर्षौँसम्म गरेको मेहनत सबै खेर जाने गर्दछ। त्यसकारण चाहिँ यी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम हजुरहरूलाई यस्तो प्रकारको एउटा OMR seat दिइन्छ इक्जाम सुरु हुनुभन्दा पहिला, अर्थात् हजुरहरूलाई प्रश्न आउनुभन्दा 10-15 मिनट अगाडि यस्तो प्रकारको एउटा OMR seat दिइन्छ। हजुरहरूलाई चाहिँ खाली दिइन्छ। हामीले चाहिँ यो हजुरहरूलाई एउटा स्याम्पलको लागि भनेर यो बनाएका हौँ, जसमा चाहिँ हजुरहरूले भर्दा ध्यान दिनुपर्ने कुराहरू के हो भन्दा फर्स्टमा चाहिँ यो नेम सेक्टर रहेको छ, जुन नेम खण्ड, यहाँ चाहिँ आफ्नो नाम भर्नुपर्ने हुन्छ। फर्स्ट नेम यहाँ भनेको छ, फर्स्ट नेममा चाहिँ आफ्नो हजुरहरूले फर्स्ट नेम राख्नु पर्यो। त्यस्तै मिडल नेममा मिडल नेम, यदि मिडल नेम छैन भने चाहिँ यहाँ कुनै पनि नेम नराख्नुहोला। कतिपय साथीहरूले चाहिँ यो गल्ती गर्नुहुन्छ, फर्स्ट नेम यसमा राख्नुहुन्छ अनि जुन लास्ट नेम छ यो मिडल नेममा लिएर राखिदिनुहुन्छ, यहीँ गल्ती गर्नुहुन्छ। त्यसकारण यो गल्ती नगर्नुहोला। यदि हजुरको मिडल नेम छैन भने, जस्तै कुमार, बहादुर, कुमारी, यी यस्ता मिडल नेमहरू छैनन् भने चाहिँ यहाँ कुनै पनि नलेख्नुहोला र सिधै गएर यो लास्ट नेममा लेख्नुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण अर्थात् एकदमै महत्त्वपूर्ण पाटो भनेको हजुरको कुन हो भन्दा यो जुन रोल नम्बर लेख्ने पाटो रहेको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। यसरी यहाँ हजुरहरूलाई प्रवेश पत्रमा आफ्नो रोल नम्बर आउँछ 11 अङ्कको, 1 0 0 0 3 0 3 0 0 8 3 0। यो चाहिँ एउटा स्याम्पल हो, यही रोल नम्बर हजुरहरूको लागि होइन, तर यस्तै अर्थात् यति अङ्कको हजुरहरूलाई रोल नम्बर आउँछ। र सर्वप्रथम रोल नम्बर हजुरहरूले यो कोठामा लेख्नुपर्नेछ, नबिग्राई र नबिगारिकन चाहिँ यो कोठामा हजुरहरूले रोल नम्बर लेख्नुहोला। र रोल नम्बर लेखिसकेपछि चाहिँ यो मेन कुरा भनेको यो गोलो लाउनेमा असाध्यै ध्यान दिनुहोला। यति अरू कुरा दायाँ बायाँ हजुरले केही पनि नबुझ्नुहोस्। जुन कोठामा हजुरहरूले यो अङ्क लेख्नु भएको छ नि, त्यसको डाइरेक्ट सिधा तल जानुहोस्, दायाँ बायाँ कतै पनि नलागी जुन कोठामा अङ्क लेख्नु भएको छ त्यसको डाइरेक्ट सिधा जानुहोस्, किनकि त्यसमा 1 देखि 9, 0 देखि 9 सम्म अङ्क लेखिएको हुन्छ। जस्तै यहाँ 1 लेखिएको छ भने 1को सिधा तल जानुहोस्, यतापट्टि दायाँतिर पनि नजानुहोस्, यता बायाँतिर पनि नजानुहोस्, सिधा तल जानुहोस् र त्यो अङ्क कहाँनिर छ त्यो खोज्नुहोस्। जस्तै यो 1 यहाँ छ भने 1 0 अनि 1 यहाँ छ, यहाँ गोलो लाउनुहोस्। यो क्रसरलाई ध्यान दिनुहोला, यसरी गोलो र गोलो लाउँदा पनि बाहिर नआउने गरी र भित्र पनि खाली नहुने गरी गोलो लाउनु होला। र सेकेन्डमा पनि जुन ठाउँमा जुन अङ्क लेखिएको छ त्यो सिधा जानुहोस्, जहाँ अङ्क छ त्यहाँ ठ्याक्क लाउनुहोस्। प्रत्येक कोठामा प्रत्येक कोठाको तल हजुरहरूले 9वटा अङ्क पाउनुहुनेछ, 0 देखि 9 सम्म अङ्क प्रत्येक कोठाको तल पाउनुहुनेछ। र जुन कोठामा जुन अङ्क लेख्नु भएको छ त्यहीको सिधा तल जानुहोस्, दायाँ बायाँ नगइकन सिधा तल जानुहोस्, त्यो अङ्क खोज्नुहोस्, जहाँ छ त्यसमा गोलो लगाइदिनुहोस्। जस्तै यहाँ 3 छ, सिधा तल जानुहोस्, 3 यहाँ भेटियो, यसमा गोलो लगाइदिनुहोस्। अब यसको काम सकियो। अर्को कोठामा जानुहोस्, यहाँ 0 छ, 0को सिधा तल जानुहोस्, 0 खोज्नुहोस्, 0 यहाँ माथि नै छ, यसलाई गोलो लगाइदिनुहोस्। यसरी हजुरहरूले गोलो लाउनु भयो भने यो भाग चाहिँ हजुरहरूको पुरा हुन्छ। त्यस्तै यो गोलो लगाइसके पछाडि पनि अब एउटा रोल नम्बर लेख्ने यहाँ वर्डमा लेख्नुपर्ने हुन्छ। हजुरले रोल नम्बर इन वर्ड भनिएको छ, यो वर्डमा लेख्नुपर्ने हुन्छ। जुन अङ्कमा नेपालीमा हजुरले लेख्न सक्नुहुनेछ 1 0 0 3 0 3 0 0, त्यस्तै 8 3 0, यही फर्मेटमा हजुरहरू लेख्नुहोला। कतिपय साथीहरूले यहाँ के गर्नुहुन्छ भन्दा 1 0 0 3 0 नलेखेर उहाँहरूले 1 अरब करोड लाख गरेर लेख्न थाल्नुहुन्छ। त्यसकारण लेख्नुभयो भने त्यो पनि बिग्रन जान्छ। त्यसकारण जुन अङ्क छ प्रत्येक अङ्क 1 माथि छ 1 लेख्नुहोस्, 0 छ 0 लेख्नुहोस्, अर्को 0 छ 0 लेख्नुहोस्, 3 छ 3 लेख्नुहोस्। यसरी प्रत्येक एउटा एउटा अङ्क यसरी लेख्दै जानुहोस्। त्यस पछाडि यो पार्ट पनि हजुरको सकिन्छ। त्यस पछाडि अर्को पार्ट आउँछ, यहाँ हजुरलाई डेट अफ बर्थ लेख्ने, जन्ममिति लेख्ने पार्ट आउँछ। र जन्ममिति लेख्दाखेरि चाहिँ हजुरले एकदमै ध्यान दिनुहोला, पहिला गते, त्यस पछाडि महिना र त्यस पछाडि साल लेख्नुहोला। कतिपय मित्रहरूले बिगार्नुहुन्छ, पहिला साल लेखिदिनुहुन्छ अनि महिना गते लेख्नुहुन्छ अनि यहीँ बिग्रिहाल्छ। किनकि यो OMR seat भनेको हजुरको एउटा बिग्रियो या म अर्को लिन्छु भनेर त्यो पाइनेवाला छैन। किनकि एउटा मात्रै गल्ती गर्नुभयो भने हजुरले इक्जाम नदिएर परीक्षा दिएर उठेर घर आए पनि हुन्छ। यहाँभन्दा अगाडि हजुरले शिक्षक सेवा आयोगको देख्नुभयो होला, लगभग लगभग 70% जतिले चाहिँ यो OMR seat बिगारेको कारणले चाहिँ उहाँहरूको इक्जाम रद्द भएको थियो। त्यसकारण यसमा ध्यान दिनुहोला। जो डेट अफ लेख्ने बेला चाहिँ यसरी यहाँ लेख्न सक्नुहुन्छ। जस्तै 18 गते रहेको छ भने अब गोलो लाउने प्रक्रिया त्यही हो, जहाँ अङ्क लेख्नु भएको छ डाइरेक्ट सिधा तल हेर्नुहोस् कहाँनिर त्यो अङ्क छ, गोलो लगाइदिनुहोस्। त्यस्तै यहाँ गते लेखिसकेपछि महिना लेख्नुहोस्। यदि हजुरको 5 छ भने 05, 11 छ भने 11, अनि सिधा डाइरेक्ट तल ती अङ्कहरूलाई गोलो लगाइदिनुहोस्। र यो चाहिँ मेन कुरा अर्को भनेको यो साल लेख्दाखेरिमा चाहिँ हजुरहरूले यो चारवटा कोठा हुनुपर्ने हो, तर यहाँ चाहिँ दुईवटा कोठा मात्रै दिएको छ। यसमा चाहिँ हजुरहरूले पछाडिकोमा अङ्क मात्रै लेख्ने, जस्तै हजुरको जन्म 2055 छ, 2040 छ भने चाहिँ यो पछाडिको 40 मात्रै लेख्ने हो। जस्तै यहाँ मानौँ हजुरको जन्म 2040 5 महिना 18 गते रहेको छ, 18 गते यहाँ लेख्नुभयो, 5 महिना यहाँ लेख्नुभयो र 2040 को पछाडिको 40 मात्रै यसरी लेख्नुहोस् र जुन कोठामा अङ्क छ त्यहीको डाइरेक्ट तलको अङ्क रहेको अङ्कलाई चाहिँ यसरी गोलो लगाइदिनुहोस्। यो खण्ड पनि हजुरको सकिन्छ। त्यस पछाडि अर्को आउँछ यहाँ अर्को खण्ड जेन्डर भनेको छ। जेन्डरमा चाहिँ हजुरले के गर्नुपर्छ भन्दा आफ्नो जुन जेन्डर हो, महिला पुरुष जुन हो त्यहीमा गोलो लगाइदिनुहोस्। यसमा त हजुरले सकिहाल्नुहुन्छ। त्यस्तै अर्को प्रश्न जुन अर्को खण्ड यहाँ छ क्याटेगोरी, कुन क्याटेगोरीबाट हजुरले इक्जाम दिँदै हुनुहुन्छ, खुलाबाट दिँदै हुनुहुन्छ कि महिलाबाट, दलितबाट, मुस्लिम महिला, आदिवासी जनजाति जुन हो त्यहाँ गोलो लाउनुहोस्। यदि खुला हो भने खुलामा गोलो लाउनुहोस्, खुला मात्रै। यदि हजुरको खुला सँगसँगै महिला पनि हो भने खुला र महिला दुवैमा गोलो लाउनुहोस्। यदि हजुरको खुला महिला र दलित महिला हो भने पनि तिनैवटामै हजुरले गोलो लाउन सक्नुहुनेछ। त्यस्तै अर्को खण्ड रहेको छ यहाँ विज्ञापन नम्बर, तह र विषय हजुरहरूले लेख्नुपर्ने हुन्छ। विज्ञापन नम्बर जुन चाहिँ हजुरहरूको प्रवेश पत्रमा दिएको हुन्छ त्यो विज्ञापन नम्बरलाई चाहिँ यहाँ लेख्नुहोला। त्यस पछाडि तह, कुन तहको इक्जाम दिँदै हुनुहुन्छ, प्राथमिक तहको दिँदै हुनुहुन्छ, निम्न माध्यमिक तहको दिँदै हुनुहुन्छ, माध्यमिक तहको दिँदै हुनुहुन्छ, कुन तहको दिँदै हुनुहुन्छ यहाँ गोलो लाउनु पर्ने हुन्छ एउटा तहको। र विषय, यदि शिक्षक सेवा आयोग दिँदै हुनुहुन्छ, माध्यमिक र निम्न माध्यमिक दिँदै हुनुहुन्छ भने चाहिँ विषयको जरुरी पर्यो यहाँ। यदि प्राविधिक दिने हुनुहुन्छ भने चाहिँ प्राविधिकमा कुनै विषय हुँदैन। र शिक्षक सेवा आयोग अन्तर्गतको लाइसेन्समा पनि अहिले चाहिँ अब विषयगत हटिसकेको छ, सबैको लागि पाठ्यक्रम एउटै रहेको छ, त्यसको निर्णय चाहिँ आइसकेको छैन। विषयगत आफूले पढेको विषय लेख्ने या नलेख्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हजुरहरूले इक्जाममै गएर थाहा पाउनुहुनेछ। यो कुराहरूमा चाहिँ हजुरहरूले ध्यान दिनुहोला। त्यस्तै अर्को तल हेर्नुहोस्, यहाँ एउटा सिग्नेचर अफ the applicant भन्ने एउटा अप्सन छ। यहाँ चाहिँ आफ्नो जुन सिग्नेचर रहेको छ त्यो सिग्नेचरलाई चाहिँ यहाँ आफ्नो सिग्नेचर गर्नुहोला, यो जुन घेराभन्दा अथवा यो कोठाभन्दा बाहिर नजाने गरी। त्यस पछाडि अब हामी तलतिर जाउँ। सर्वप्रथम चाहिँ हजुरलाई प्रश्न आउँछ। प्रश्न आउनुभन्दा पहिला चाहिँ यो पनि भर्नुहोला हजुरले। जस्तै अध्यापन अनुमति पत्रको इक्जाम दिँदै हुनुहुन्छ भने योमा गोलो लाउनुहोस्। यदि शिक्षक सेवा आयोगको खुल्ला परीक्षा दिँदै हुनुहुन्छ भने एमा लाउनुहोस् र शिक्षक सेवा आयोगको जुन आन्तरिकबाट दिँदै हुनुहुन्छ भने एमा लाउनुहोला। र यो सेट जुन सेट रहेको छ यो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरले माथिको सबै कुराहरू राम्रो गर्नुभयो र तलतिर पनि 40-45 वटा प्रश्नहरू मिलाउनु भएको छ, तर सेट उत्तर के उल्लेख गर्नु भएन भने हजुरले इक्जाम दिएको कुनै अर्थ रहँदैन। त्यसकारण जब सुरुमा हजुरलाई प्रश्नपत्र आउँछ र प्रश्नपत्रमा यस्तो हेर्नुहोस् त, यहाँ माथि यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ उत्तर के लेखिएको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ उत्तर डी लेखिएको छ कि एबिसिडी मध्ये हजुरलाई एउटा के आउँछ र त्यही मध्येको जुन की आएको छ त्यो की चाहिँ हजुरले यहाँ रङ्गाउनु होला। सर्वप्रथम की रङ्गाइसकेपछि मात्रै अनि क्वेसनतर्फ लाग्नुहोला। की पनि यहाँ हजुरले उल्लेख गरिसके पछाडि अब हजुरलाई यहाँ प्रश्न आउँछ र प्रश्न आइसकेपछि हजुरहरूले प्रश्नको जुन सही उत्तर रहेको छ त्यो सही उत्तर चाहिँ यहाँ हजुरहरूले लाउनु पर्ने हुन्छ। एकभन्दा बढी गोलो नलाउनु होला। कहिलेकाहीँ यसो नगर्नु होला कि जस्तै यहाँ बीमा लाउनु भयो, ए यो बी होइन, एन्सर त ए हुनुपर्ने हो भनेर फेरि एमा लाउनु भयो भने यो रद्द हुने सम्भावना हुन्छ। त्यस कारणले यसमा चाहिँ एकदम सोचेर सम्झेर जुन सही उत्तर हो त्यसमा गोलो लगाउनु होला। र अर्को कुरा चाहिँ शिक्षक सेवा आयोग तथा जुन पनि इक्जाम दिँदै हुनुहुन्छ भने सर्वप्रथम चाहिँ हजुरले के गर्नुहोस् भन्दा प्रश्न एकचोटि सरर हेर्नुहोस्, जुन जुन प्रश्नहरू जानेको छ ती प्रश्नहरू गर्दै जानुहोस्। यस्तो होइन कि एकदेखि म सिरियल बाई गर्दै जान्छु, जस्तै एकको प्रश्न हजुरलाई सहजै आयो, दुईको प्रश्न आएन, सोच्नु पर्यो धेरै समय भने हजुरको टाइम बर्बाद हुन्छ। त्यसकारण चाहिँ हजुरहरूले सर्वप्रथम चाहिँ जुन जानेको प्रश्नहरू जति छ ती जानेको प्रश्न अर्थात् हजुरहरूले कन्फर्म जानेका प्रश्नहरू 1 देखि 50 सम्म जुन छ ती प्रश्नहरूको उत्तरमा टिक लगाउँदै जानुहोस् र लगाइसकेपछि अन्तिममा हेर्नुहोस् कतिवटा प्रश्न लाउनुभयो। यदि हजुरले जानेको प्रश्न लगभग 28 देखि 30 वटा प्रश्न जानेको लगाउनु भयो भने चाहिँ त्यसलाई अरू नलगाउँदा पनि हुन्छ, हजुरले छोडेर आए पनि हुन्छ।
तर हजुरले 25वटा मिलाउनु पर्ने ठाउँमा 22-23वटा मात्रै जानेको प्रश्न मिलाउनु भयो, अरू जानेको प्रश्न आएन भने चाहिँ हजुरले त्यसमा अनुमानको भरमा सबै प्रश्न पनि लाउन सक्नुहुनेछ, किनकि सबै प्रश्नमा लगभग 5-6वटा प्रश्न मिल्यो भने पनि हजुरको कभर भएर नाम चाहिँ आइहाल्छ। तर अब अध्यापन अनुमति पत्रमा चाहिँ हजुरले जति लगाए पनि यहाँ केही फरक पर्दैन, किनकि नेगेटिभ मार्किङ छैन। जति लगाउनु भयो भने पनि मिले अनुसारको मार्क आउने हो, नमिले अनुसारको मार्क काटिँदैन। त्यसकारण अध्यापन अनुमति पत्रमा चाहिँ हजुरले पुरै पनि लाउन सक्नुहुन्छ र जति मिलाउनु भएको छ त्यति पनि लाउन सक्नुहुनेछ। बाँकी हामीले अध्यापन अनुमति पत्रको विशेष कक्षाहरू प्रस्तुत गरिरहेका छौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। सब्सक्राइब, सेयर तथा लाइक पनि यहाँहरूले गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। अन्य भिडियोमा अन्य जानकारीमूलक प्रसङ्गहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।